कुरा होइन कि एउटा रियालिटीको एउटा विश्लेषण जस्तो लाग्छ। जो कोही पनि मान्छे भेटिन्छ, को बारेमा के हो भनेपछि अब के गरिरहेको थियो, त्यसको हिस्ट्री के थियो भनेर सबै ट्र्याक रेकर्ड सम्झेर गइरहेको हुन्छ। अनि उसले त्यो मिल्ने कुरो कहीँ गर्दैन क्या। जहाँ पनि यो कुनै कुनै पनि संस्था भयो के भयो, मान्छे आफै हिरो बन्नु भयो। केपी ओलीले हिजो चप्पल लगाएको कुरा बिर्सियो, उसले चाहिँ अहिले त हेलिकप्टरमा के गर्छ। यस्तो भएपछि कहाँबाट चाहिँ पब्लिकका लागि लडाइँ गर्ने? Politics without interest मात्रै हाम्रो बिजनेस। बाँड्नै दिएन, बाँड्नै पाइदिनु तपाईँ त नेता स्तरको मान्छे हो। मैले भने हेर भाइ साथी, तिमीहरूले यो किन गरिरहेछौ? हामी भनेको त सामाजिक अभियन्ता पनि हो, हामी समाजको लागि केही गरौँ भनेर लागेको हो।
नमस्ते। यो जुन टहराको एउटा इतिहास जहाँ पूर्ण भएको हुन्छ त्यसलाई इतिहास भनिन्छ। यो जुन देखिराखेको अवशेष टहरा छ, यो विक्रम सम्वत 2072 सालमा डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको लागि निर्माण गरेको दुई कोठाको टहरा थियो, जुन यहाँ भान्सा थियो, उतापट्टि उहाँको सुरक्षा सेवाको लागि कोठा थियो, जुन एकदमै घनघोर जङ्गलको रूपमा यो थियो। अहिले योगीले 4 महिना यहाँ बस्नुभयो, त्यसपछि अबको विकास हामीले देख्दैछौँ, जहाँ फोहोरै फोहोर थुपारिएको थियो यो ठाउँ अहिले यति राम्रो चौतारा बनेको छ। पशुपति डेभलपमेन्ट ट्रस्टले मृगस्थलीमा एउटा सार्वजनिक शौचालय पनि बनाएको छ, जुन अहिले यति विकास कोषले जस पब्लिकको लागि, जनताको लागि, सर्वजनको लागि एउटा राम्रो काम गरेको छ। र अर्को एउटा पुरानो इतिहास, जुन 100 वर्षभन्दा अधिक पुरानो इतिहासमा हजुरहरूको समक्ष व्यक्त गर्न चाहन्छु। यो जुन 6वटा मन्दिर हामीले अगाडि देखेका छौँ, यो चन्द्र शमशेर, श्री 3 चन्द्र शमशेरको परिवारबाट निर्मित छ। उता छेउको दुईटा जुन शिवालय छ त्यो लबर शमशेर र मोहन शमशेरद्वारा निर्मित छ भने यो जाजरकोटको राजकुमारी कान्छी बडा महारानी बालकुमारी राणाद्वारा निर्मित छ र यो बिचको यो निलो कमल राज्यलक्ष्मी राणा बडो महारानी चन्द्र शमशेरकोबाट निर्मित छ भने दुईटा मन्दिर स्वयं उहाँको नामबाट, चन्द्र शमशेरको नामबाट रहेको छ। यस दरबारलाई चन्द्र शमशेरको चन्द्रेश्वर सतल भन्छ। यो दरबार विक्रम सम्वत 1962-63तिर निर्माण भएको छ। यो दरबारमा बालकुमारी राणा र महाराजा चन्द्र शमशेरले पाशुपत योग साधनाहरू गरेर आफ्नो जीवनलाई धन्य बनाउनु भएको छ। र यही दरबार केही समयमा चोर फटा बदमास पाकेटमारहरूको अड्डा रह्यो भने 2008 सालमा योगी शास्त्री योगी नरहरिनाथको नेपालको पहिलो गुरुकुलको रूपमा सञ्चालित भयो र यस गुरुकुलबाट उत्पादित प्रोफेसरहरू, प्राध्यापकहरूलाई मेरो प्रत्यक्ष जीवनकालमा भेटवार्ता र उहाँहरूसँग छलफल गर्ने अवसर मिलेको छ। यो नेपाल वेद विद्या आश्रमको रूपमा 2008 सालमा यहाँ योगी नरहरिनाथले सञ्चालन गर्नुभयो र त्यही नेपाल वेद विद्या आश्रम आज गौशालाको चोक नजिकै पशुपति विकास कोषसँगै रहेको छ र यसको इतिहास यहाँसम्म आयो र पुनः फेरि गलत मान्छेहरूको हातमा गयो। यहीँका नसा, गाँजा, भाङ, धतुरो र रक्सी गर्नेहरूको हातमा रह्यो केही समय र करिब 2072 सालसम्म 40-42तिर 37-37 सालतिर पुनः डाक्टर स्वामी रामकृष्णको निवास स्थलको रूपमा रह्यो यो ठाउँ। करिब 32 वर्षसम्म डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यले 100 भन्दा अधिक धार्मिक, आध्यात्मिक, राजनीतिक, शैक्षिक र सांस्कृतिक कृतिहरूको रचना गर्नुभयो। यस चन्द्रेश्वर सतलबाट उहाँले 32 वर्ष यहाँ जीवनयापन गर्नुभयो र उहाँको यो महान तपस्थलीको रूपमा रह्यो। 100 भन्दा अधिक कृतिहरूमध्ये अधिकभन्दा अधिक कृतिहरू उहाँले सम्पादन यहीँ गर्नुभएको छ। त्यो कृतिहरूको सम्पादन गर्ने सिलसिलामा डाक्टर स्वामी प्रपन्नाचार्य 32 वर्ष व्यतीत गर्नुभयो। नेपालको 75 जिल्लामा यात्रा गरेर देशका जनताहरूको समस्या के छ र त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा देशका हजारौँ जनमानसहरूको चिन्तालाई राजा समक्ष व्यक्त गरेर 75वटा भागमा उहाँले आफ्नो जनताको अनुभव जस्ताको तस्तै श्री 5 सरकारलाई पक्र्याउनु भएको थियो। त्यतिखेर डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य राज परिषदको स्थायी समितिका कामु सभापतिको रूपमा पनि रहनुहुन्थ्यो। त्यही नेपालमा फर्किसकेपछि डाक्टर स्वामी प्रपन्नाचार्यले करिब 500 भन्दा अधिक संस्थाहरूको संरक्षण, हिन्दू महासङ्घको संरक्षण, सनातन धर्म समितिको संरक्षक र राजपरिषद स्थायी समितिको कामु कामु सभापतिको रूपमा र सम्माननीय सदस्यको रूपमा नेपालमा र नेपाल सरकार र नेपाली जनताको बिचमा उहाँले काम गर्नुभयो। र 2072, 2071 सालमा डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यबाट यस चन्द्रेश्वर सतललाई प्रपन्नाचार्य मठको रूपमा परिवर्तन गर्नुपर्छ भन्ने यस अनुयायीलाई आदेश भयो। तसर्थ 2071 साल माघ 11 गते डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यकै करकमलबाट यस चन्द्रेश्वर सतललाई प्रपन्नाचार्य मठ र सत्य सनातन प्रपन्नाचार्यलाई यस पीठको प्रथम पीठाधीश्वरको रूपमा घोषणा गर्नुभयो। तत्पश्चात पुनः यसले 2072को 2071को चैत्र 19 रामनवमीको दिनमा सम्पूर्ण यस चन्द्रेश्वर सतलमा रहेका कृति र सङ्ग्रहहरूलाई सङ्ग्रहालयको रूपमा निर्माण गरी र तलको जुन तला छ भूतलालाई प्रपन्नाचार्यको पुस्तकालयको रूपमा सञ्चालित गरेर चलाउँदै लगियो र 2072 सालसम्म 2071 साल कार्तिकबाट नेपाल संस्कृत विश्वविद्यालय आफै दाङबाट उठेर यहाँ आएर सम्पूर्ण पदाधिकारीहरूले डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यलाई डाक्टर अफ डिलिट महाविद्यावारिधिको उपाधि पनि यही ठाउँमा 2071 साल कार्तिक 25-26 गते नेपाल संस्कृत विश्वविद्यालय दाङबाट स्वयं आएर दिएको थियो भने 2070 सालमा डाक्टर स्वामी प्रपन्नाचार्यको जीवनयापनको लागि कुनै पनि केही विशेष रकम र फन्डको व्यवस्था थिएन। नेपाल मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले पहिलोचोटि प्रपन्नाचार्यको जीवनयापनको लागि सहजता होस् भन्ने विषयमा करिब 13,000 रुपियाँ दिने घोषणा गर्यो र नेपाल सरकारले 13,000 दिन थाल्यो हरेक महिना। 3,000 उहाँको सेवा गर्ने सेवकलाई र 10,000 उहाँको हरेक दिनको खर्चको रूपमा। र पुनः फेरि झलकनाथ खनालको मन्त्रीमण्डलको बेला झलकनाथ खनाल 72 सालमा प्रधानमन्त्री हुँदा डाक्टर स्वामी प्रपन्नाचार्य र उहाँको मठ सञ्चालनको लागि 30,000 रुपियाँ अरू थप गरियो, जसमा 45,000 रुपियाँ प्रपन्नाचार्य मठ सञ्चालन गर्नको लागि नेपाल सरकारले चिन्ता गरेको विषय थियो र त्यो सेवा प्रपन्नाचार्यले पाइरहनु भएको थियो। र तत्पश्चात डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यकै समयमा छिनाझप्टीको सुरुवात भयो, जसले प्रपन्नाचार्य मठ पुनः ध्वस्त हुने शुभ आरम्भ भन्न मिल्दैन, ध्वस्त हुने अशुभको सुरुवात भयो। 2072 साल भाद्र 4 गते, 2072 साल श्रावण 9 गते यहाँ प्रपन्नाचार्य मठमै एउटा कोठामा चिया पकाएर बेच्ने एउटा समूह छ, जसले योग पनि सिकाउने गरेको छ बिहान बेलुका। त्यही कोठामा चिया पकाउँदै गर्दा एउटा ठुलो आग लागि भयो, जसमा हामी ताला लगाएर चेन गेटमा माथि थियौँ र त्यतिखेर हामी 3 जनाको मृत्यु हुने निश्चित दिन थियो। 2072 साल असार 9 गतेको कुरा, त्यो एउटा ठुलो घटना घट्यो, जुन यस पवित्र स्थललाई पैसा कमाउने, होटल बनाउने समूहहरूको भिड पनि यहाँ कमी छैन। त्यो आग लागि भइसकेपछि यहाँ हजारौँजना मान्छेहरूले बिहान करिब 6 बजे 7 बजेतिरको कुरा हो, कसैले एउटा ढुङ्गा एउटा माटोले सहयोग गर्ने चेष्टा पनि गरेन। र जुन म्याटहरू, जुन पिफमहरू प्रयोग गर्ने, योगमा प्रयोग गर्ने सामानहरूले भरिएको कोठा थियो, जहाँ 2-3 वटा सिलिन्डरहरू थिए र त्यो आग लागि धुमधाम भयो, धुवाको मुस्लो उठ्यो, जुन त्योभन्दा करिब 1 महिना पहिलेदेखि मृगस्थलीमा पानी आइराखेको थिएन, पानीको समस्या थियो। र त्यो आग लागि भइसकेपछि म त्यो आगोको मुस्लोमा, आगो लागेको जुन धुवाको मुस्लो चेन गेटबाट माथि गइराखेको थियो र यही झ्यालमा, यो जुन छेउको झ्याल छ त्यो झ्यालमा करिब करिब 100 लिटर, 120 लिटर मट्टीतेल थियो। त्यो मट्टीतेल मैले तुरुन्तै त्यो धुवामै उता ड्रम राखेर त्यो आफ्नो कपडा ओढेर तपाईँको चेन गेटमा धुलो मुस्लो आगोमै तल ताला खोलेर निक्लेर त्यसपछि त्यहाँ तल आकाशबाट आएको पानी 15-20 बाल्टी माथि राखेको थियो। त्यो 15-20 बाल्टी पानी तल पोखेर तल पुस्तकालयमा भएका सुकुलहरू ओढेर म भित्र कोठा पसेर ती दुईटा सिलिन्डर बल्दै गरेको सिलिन्डर त्यहाँबाट बाहिर यहाँ फालेपछि अनि मनमा शान्ति भयो। र त्यो एउटा दुर्घटनाबाट प्रपन्नाचार्य, म र त्यतिखेरका एकजना पवित्र हरेक दिनका सहयोगी थिए घनश्यामजी, जुन घनश्याम बोगटी, अहिले पनि उहाँ आफ्नो कृतज्ञता व्यक्त गर्नुहुन्छ। यदि सनातनजी हुनुहुन्न थियो भने हामी 2072 सालमै समाप्त हुन्थ्यौँ भन्ने विषयमा। त्यसपछि डाक्टर स्वामी प्रपन्नाचार्यको 2072 साल भाद्र 4 गते समाधि भयो र यसै दासबाट उहाँको ब्रह्ममेध भूमि पूजन र अनेकौँ पद्धतिद्वारा उहाँको पूजापाठ र साधना गरेर उहाँलाई यही चन्द्रेश्वर सतलको पछाडि उहाँको समाधि लगाइयो। र यही पवित्र स्थल हो जुन डाक्टर स्वामी प्रपन्नाचार्यको प्रपन्नाचार्य मठ र उहाँको महासमाधि स्थल। र यो जुन प्रधानमन्त्री चन्द्र शमशेरको यो भान्साघर हो, यो भान्साघरबाट सिधै प्रपन्नाचार्यको महा।